भगवान हुन्छन् हुन्छन् भन्छन्, भगवानले देख्छन् भन्छन् नि, तर यो परिवारमा भगवानले कहिले देखेनन् दर्शक महानुभावहरू। आज यदि भगवानले नै देख्थे भने एउटा श्रीआँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। त्यही मान्छेको श्रीमती फेरि प्यारालाइसिसको समस्या भयो। अझ उति नभएर आमाको समस्या पनि, आमाको पनि समस्या छ।
समस्या छ।
त्यसैमाथि उहाँको बुवाले पनि बिहे गरेर इन्डियामै बस्नुभयो, अहिलेसम्म घर फर्किनु भएको छैन।
मरेर सबै। हजुर,
तपाईँले हेर्नु भएको छ, निकै दुःखदायी अवस्था, निकै पीडादायी अवस्था। आफ्नो दाजु आफ्नो बहिनी सम्झेर तपाईँले सहयोग गरिदिनु होला, हामी यही अपेक्षा गरिरहेका छौँ। यतातिर हेर्न सक्नुहुन्छ उहाँको एउटा हात र एउटा खुट्टा नै चल्दैन, निकै पीडादायी अवस्था।
छैन सर।
केही छैन सर, केही छैन खाने,
हजुर,
नुन भुटुन खाने खर्च केही छैन।
म त मर्ने झोला हो, यसको लागि सहयोग गरिदिनु होला सर। सक्दो परेसम्म मेरो छोराको लागि सहयोग गरिदिनु होला।
छोराको लागि सहयोग गरिदिनु होला।
के
कोही सहारा गर्ने छैन। आमा यस्तो बिरामी हुनुहुन्छ, मैले कमाएर खान सक्दिनँ होइन।
हजुर
म अहिले अब कमाएर खान सक्दिनँ। अब आमा बिरामी हुनुहुन्छ, कसैले के अब के गर्ने, अब आफूले गर्नै सकिन्न, केही गर्न सकिन्न, त्यही भएर।
मेरो छोरालाई रात दिन इन्डिया आउँदा नि रोइरहले, के गर्ने सर?
हजुर,
आज मेरो चाहिँ डक्टरी काम त सक्दैन, मेरो तल्लो पेटको समस्या छ सर। मेरो छोरालाई
मिठा खान खोज्छन्, राम्रो लाउन खोज्छन्, छोराछोरीले मर्म बुझ्दैनन्, के गर्ने?
ए
कोखमा जन्म ल्याइहाले, के गर्ने छोरा यस्तै छ।
हजुर
सबैले सहयोग गर्नु होला सक्दो भन्न चाहन्छु मैले।
हजुर, सबैले सहयोग गर्नु होला भन्नुहुन्छ होइन?
हजुर, मैले सक्थेँ भने यस्तो गर्नै पर्दैन थियो, मैले हजुरहरूलाई माग्ने पनि छैन थियो होला।
हजुर।
एकछिन चिम्मा गरेर हेर्नुहोस्, सबै अहिले कस्तो हुन्छ भन्ने अनुभव हुन्छ।
दर्शक महानुभावहरू, जब हामी उहाँलाई भेट्न भनेर उहाँको घरमा आउँदै गर्दा निकै भावविह्वल अवस्था हामीले देख्यौँ, निकै भावुक बनाउने यो अवस्था देखिसकेपछि आज हामी तपाईँको माझमा यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। कृपया दर्शक महानुभावहरू, तपाईँले सक्ने प्रकारको सहयोग गरिदिनु होला। तपाईँले कति सक्नुहुन्छ त, तपाईँले जति सक्नुहुन्छ तपाईँले सकेको सहयोग चाहिँ गर्नुहोला। यसरी एउटा कमाउने उमेरमा, म कमाउँछु, रमाउँछु, जमाउँछु भन्ने उमेरमा यसरी आफू एउटा दृष्टिविहीन भएर बस्नु परेको छ, आँखाभरि आँसु लिएर बस्नु परेको छ। उहाँले राम्रोसँग आँखा देख्नुहुन्न, करिब धेरै वर्ष भइसक्यो अहिलेसम्म। अनि उतातिर उहाँको श्रीमती हुनुहुन्छ, उहाँको पनि एउटा हात र एउटा खुट्टा नै चल्दैन। निकै दुःखद अवस्था हामी तपाईँको माझमा देखाइरहेका छौँ। अनि अहिले घरमा रासन पानीहरू केही छ कि छैन?
छैन सर।
केही छैन सर, केही छैन खाने,
हजुर,
नुन भुटुन खाने खर्च केही छैन।
अलिअलि आमाले जो यता त्यता गर्थ्यो र पनि आमाको पनि सर अब यस्तो बिमारी, अहिले एक साल भयो बिमारी छु। आजसम्म त जसो गरेर पनि यिनले खुवाएकै थिएँ सर। अहिले एक साल भयो, एक साल बिमार भएर म इन्डिया जाँदाखेरि छोराको यस्तो अहिले मिडियामा जाने हाल भयो। अब केले सहयोग केले गर्ने? अहिले पहिले पहिले दिदी बहिनीले पनि गरेँ, मैले पनि गरेँ, सबले गरेँ।
अहिले छैन होइन?
अहिले छैन, खाने खर्च छैन। मेरो हाल यस्तै छ। इन्डिया गएर यिनै कान्छो छोराले अलिअलि दबाई पानी गरो सर। मेरो पनि दबाई छ डाक्टरले फेरि भरतपुर जाम्ला भनेछु। मेरो म त मर्ने झोला हो, यसको लागि सहयोग गरिदिनु होला सर। सक्दो परेसम्म मेरो छोराको लागि सहयोग गरिदिनु होला।
छोराको लागि सहयोग गरिदिनु होला।
के गर्ने मेरो छोरालाई अब मैले केही गर्न सक्दिनँ, म बिमारी छु।
हजुर,
सक्दो परेस गरिदिनु होला, म त मर्ने झोला हो। मेरो छोराले पहिले पहिले त गरेँ मैले, अब गर्न सक्दिनँ अहिले।
दुःख लाग्यो?
दुःख लाग्यो
दुःख लागेको तपाईँलाई?
छैन,
कोही सहारा गर्ने छैन। आमा यस्तो बिरामी हुनुहुन्छ, मैले कमाएर खान सक्दिनँ होइन।
हजुर,
म अहिले अब कमाएर खान सक्दिनँ। अब आमा बिरामी हुनुहुन्छ, कसैले के अब के गर्ने, अब आफूले गर्नै सकिन्न, केही गर्न सकिन्न, त्यही भएर।
केही गर्न सकिन्न।
सक्दो परेस गरिदिनु होला।
हजुर
हजुर, सक्दो प्रयास गरिदिनु
धन्यवाद। मेरो छोरालाई
हजुर, सक्दो सहयोग अब
होला होइन?
के गर्नु, मेरो हालत यस्तै छ सर।
सबैले।
मेरो छोरालाई रात दिन इन्डिया आउँदा नि रोइरहले, के गर्ने सर?
हजुर,
आज मेरो चाहिँ डक्टरी काम त सक्दैन, मेरो तल्लो पेटको समस्या छ सर। मेरो छोरालाई मैले आज 40 वर्षको उमेरसम्म मैले पालेँ टालेँ। बाउले पनि पहिले पहिले गरेँ थिएँ, अहिले 4 वर्ष भयो हेर्ने गरे छैनन्। बाउले पनि अर्को बिहा गरेकै छन् सर। गर्न त के लिएर गरौँ सर, म एक साल भयो बिमार भएर इन्डिया गएबाट अब मिडियामा अब यिनै अब को गर्ने भन्ने गरेर तिनै सहयोग गरेर खाएर बसेछ। कहिले खानु होला, कहिले भोकै भएन होला सर, के गर्ने यस्तै छ सर।
अलि यता अगाडि आउनु।
मेरो परान छैन, मैले बिमारले थरथर काम्छु, रोएर के गर्ने सर।
हजुर,
मेरो छोरालाई जिँदा बेला तिनै दुई बहिनी छोरीको अलि हात खुट्टा कहीँले सहारा गरेर धन्यवाद सर, सहयोग गरिदिनु होला, सक्दो प्रयास गरिदिनु होला। मेरो हालत यस्तै हो, मलाई के गर्ने मेरो छोरालाई। मैले आजसम्म सरकारमा सोध्न पनि दिएकै छैन सर, पालेकै थिएँ मैले। सरकारमा सोध्दिनँ भन्दा मैले मेरो
सरकारसित पनि केही आश गर्नुभएको थिएन आजसम्म होइन?
घरै छैन आस।
गरेन, गरेको छैन।
सरकारमा सोधिदियो भने सरले भन्नुभयो भने मैले मेरो छोरा म मानेसम्म सोध्दैन भने सर, र सोध्न दिएको होइन, नत्र काठमाडौँ लगिदिन्छु भन्नुहुन्छ सरले, पार्टी नेताको सरले। के गर्ने अहिले आफ्नो हालतले यस्तो भएपछि के गर्न आउने सर, आफ्नो हालत यस्तो भएपछि सर।
यसरी एउटा दुःख पाइरहेको परिवारसँग आज हामी छौँ होइन? अनि त्यसो भए केही पनि छैन रासन पानीहरू।
हजुर, केही छैन सर। रासन नुन भुटुन अब खानु मन लाग्यो, केही कुरा पनि छैन। अब के जोर र कमाना खान सकिन्न, के गरेर होस्।
हजुर, कमाएर खाने पनि सकिन्न होइन, न त मरिजान सकिन्छ।
हजुर, न मरिजान सकिन्छ न अब बाहिर के खाएर बाँच्ने, के के गरेर बस्ने, अब गरेर खान सकिन्न।
भगवान् पनि कति निष्ठुरी हुँदो रहेछ होइन?
हजुर,
भगवान् हुन्छन् हुन्छन् भन्छन्, भगवान्ले देख्छन् भन्छन् नि, तर यो परिवारमा भगवान्ले कहिले देखेनन् दर्शक महानुभावहरू। आज यदि भगवान्ले नै देख्थे भने एउटा श्रीमान आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ, त्यही मान्छेको श्रीमती फेरि प्यारालाइसिसको समस्या भयो। अझ उति नभएर आमाको समस्या पनि, आमाको पनि समस्या छ।
समस्या छ
त्यसैमाथि उहाँको बुवाले पनि बिहे गरेर इन्डियामै बस्नुभयो, अहिलेसम्म घर फर्किनु भएको छैन।
गरेर सबै। हजुर,
तपाईँले हेर्नु भएको छ, निकै दुःखदायी अवस्था, निकै पीडादायी अवस्था। आफ्नो दाजु आफ्नो बहिनी सम्झेर तपाईँले सहयोग गरिदिनु होला, हामी यही अपेक्षा गरिरहेका छौँ। यतातिर हेर्न सक्नुहुन्छ उहाँको एउटा हात र एउटा खुट्टा नै चल्दैन, निकै पीडादायी अवस्था। दिदी केही छ भन्नुहोस् न, धेरै ठाउँबाट यति बेला हामीलाई धेरै देश विदेशबाट हेर्नु भएको छ, देश विदेशबाट हेर्ने दिदी बहिनी दाजुभाइलाई के भन्नुहुन्छ दिदी?
मलाई खाने कुरा दिनुहोला, बस्ने
हजुर,
सहयोग गर्नुपर्छ,
बास दिनुहोला, सहयोग गर्नुहोला सक्दो भन्छु, अरू के।
सक्दो सहयोग गर्नु होला भनेर।
सक्दो सहयोग गर्नु होला, आफ्नो घर पनि होइन होइन?
हजुर, घर पनि छैन, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन।
हजुर, घर पनि आफ्नो छैन।
अलि टाढो बोल्नु,
अलि टाढो बुझ्ने गरेर नमस्ते गर्ने किन किन छोप्रा छ
हजुर,
अलि टाढो बोल्नु।
मेरो छोरीहरू हुर्काउने होला, पढाउने होला, मलाई त्यही पिर लागिरहन्छ सर।
अलि बुझ्ने गरेर।
छोराछोरी पढाउन छ, छोराछोरीको भविष्य देख्न छ होइन?
हजुर, यस्तो छ बाबुआमा भनेर मान्दैनन्, अहिलेको जमानामा खान खोज्छन्, लाउन खोज्छन्। हजुर, मिठा खान खोज्छन्, राम्रो लाउन खोज्छन्। छोराछोरीले मर्म बुझ्दैनन्, के गर्ने, कोखमा जन्म ल्याइहाले के गर्ने छोरा यस्तै छ। आफूले नखाएर बस्ने हो, 3 दिन खाने, एक दिन भोकै बस्ने छ।
तिन दिन नखाने, एक दिन खाने, 3 दिन भोके बस्ने होइन?
हजुर, त्यस्तै छ।
दुःखै दुःखमा जिन्दगी बित्ने भयो होइन?
हजुर, जिन्दगी बित्ने भयो के गर्छ।
मलाई सबैले सहयोग गर्नु होला सक्दो भन्न चाहन्छु मलाई।
हजुर, सबैले सहयोग गर्नु होला भन्नुहुन्छ होइन?
हजुर, मैले सक्थेँ भने यस्तो गर्नै पर्दैन थियो, मैले हजुरहरूलाई माग्ने पनि छैन थियो होला।
हजुर, सक्ने भएपछि माग्दैन थिएँ भन्नुहुन्छ होइन?
हजुर।
नसक्ने भएरै माग्नु भएको छ हो।
हजुर, खाना पऱ्यो सर, बस्नै पऱ्यो, यस्तै हुन्छ सर। जिन्दगीमा परेकोले मात्रै थाहा हुन्छ, नपरेकोले थाहा हुन्न। यस्तै छ।
दुःख भन्ने के हो परेकालाई मात्रै थाहा हुन्छ होइन?
हजुर, हामीलाई परेछ र त्यो भोगेकोलाई थाहा हुन्छ, नभोगेकोलाई थाहा हुन्न सर।
हजुर।
न टुकुरेर यताउति जाम्ला र कोही ठाउँ मागेर खाम्ला भन्नु, घरमा भएको छैन आर्जन, के खानु, मागेर खाने छरछिमेक पनि अब कति दिउन्, उनको लालन पालन पालुन् कि मलाई दिउन्।
हजुर,
न धेरै छरछिमेकी छन् यो ठाउँमा, यस्तो ठाउँमा छु।
बाटोघाटो छ भने।
निकै दुःख लाग्छ होइन?
बाटो छ, लौरो टेकेर हिँड्ने ठाउँ पनि छैन सर, पाइले दिन्न, कति बेला मर्ने हो भन्ने पनि थाहा छैन। मेरो छोरी हुर्काउन पाए बल्ल हुन्थ्यो भन्ने
छोरी हुर्काउन पाए पनि हुन्थ्यो भन्नुहुन्छ होइन?
हुन्थ्यो भन्छु, कति बेला मर्छु होला भन्छु, के गर्ने सर, यस्तोमा बसेर जिन्दगी पनि बरु काला अनि मर्दै होला भन्ने पनि हुन्छ कति बेला। कहिले गर्दा हौ यस्तोमा जन्मै नल्याएको भए नि हुन्थ्यो भन्ने हुन्छ मलाई, के गर्नु सर।
जन्मै नभएको पनि हुन्थ्यो भन्नुहुन्छ होइन?
हजुर, जन्मेर पनि यस्तो भने के हालतमा बाँच्नु छ र, मर्न पनि सक्दैन यिनी छोरीहरू सम्झिन पर्यो, छोरा सम्झिन पर्यो। हेर्नु, छोरालाई पनि भित्र गराउनु पर्छ, बाहिर गराउनु पर्छ।
छोरालाई पनि त्यस्तो गराउनु पर्छ होइन?
पर्छ। टोइलेट कहाँ भनेर थाहा छैन र के गर्ने। एकछिन चिम्मा गरेर हेर्नु, सबै छ होइन कस्तो हुन्छ भन्ने अनुभव हुन्छ।
एकचोटि चिम्मा गरेर हेर्नुहोस्, थाहा हुन्छ होइन?
हजुर,